सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु दुर्गा वान रोड युट्युब च्यानलमा। हजुरहरूलाई स्वागत छ। हजुरहरूले सबैले माया हौसला दिनुभएको छ र मलाई पनि यसो बनाउने जाँगर चलिरहेको छ र एकैछिन उहाँ बुवाको कुरा सुनौँ र अरू कुरा हजुरहरूलाई फेरि राख्नेछु। छोरा जति भए पाए पनि के गर्ने, 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि भने जस्तै यो भिडियो हेर्नुहोला है त।
छोरा पाइन भन्ने मान्छे त बेकार है हजुर। छोरा पाउँदा त मैले कति खर्च गरेँ, कति छोरा जन्म्यो भनेर मैले धेरै ठुलो खर्च गरेँ। 4 बहिनी मुनि जन्मेको छोरो, त्यो छोरो जन्माउँदाखेरि मलाई कति हर्ष लाग्यो भने छोरा हुर्काएर अहिले यिनी छोराले मुखा पनि हेर्न छाडे बरै जस्तै छ। अहिले मलाई यो दुःख पर्यो, यिनीजनाले कसैले मुखा हेर्ने रहन्छन्। ठिकै छ, छोरा पाइन भनेर रुने मान्छे बेकार रहेछ बरु।
उहाँ बुवाको कुरा सुन्दै गर्दाखेरि मलाई पनि एकदमै चित्त दुख्यो हैन। र जति भाइ छोरा पाए पनि केही पनि नहुने रहेछ कि। अब छोराले गर्ला मलाई सुख होला भन्ने बेलामा छोरो अब बाध्यताले भए पनि अरूको करले भए पनि विदेशिनु पर्ने, यो हाम्रो बाध्यता हो। अब हाम्रा पहिला बुढापाकाहरू बुवा मम्मीहरू अब खै परदेश नआइकनै आफ्नो जीविको आफ्नै गाउँघरमा कति रमाइलो गरी बिताउनु भयो। तर अहिलेको पुस्ताहरूले चाहिँ अब विदेश नगइकन नहुने, अब सहरमा परिवार राखेको छ, परिवार राखेपछि अब दुनियाँ कोठा भाडा तिर्नु पर्यो, दुनियाँ गर्नु पर्यो, अनि कहाँबाट हुन्छ। त्यही भएर हजुरहरूलाई म के भन्न चाहन्छु भने आफ्नो गाउँठाउँमा आफ्नो माटोमा फर्किनुपर्छ र मेरो छोरा यति छन्, मेरो छोरा छोरी यति छन् भनेर जुन गर्वको साथ भन्नुहुन्छ नि, त्यो केही पनि होइन। तपाईँलाई न छोराले गर्छन् न छोरीले गर्छन्, लास्टमा कोही पनि हुँदैन तपाईँको। अब अलिकति राम्रो काम गर्नुभएको छ भने दुई चारजनाले लगेर अब आर्यघाटतिर छोडिदिएलान्, नभएदेखि तपाईँ कहाँ के हुनुहुन्छ त्यो कसैलाई थाहा हुँदैन कि। त्यही भएर बाँचुन्जेल हाँसी खुसी रहौँ, सबैसँग मिलौँ भन्ने मेरो धारणा हो। र हजुरहरूलाई म के भन्न चाहन्छु भने सबैजना जब 2 दिन बाँच्नु छ खुसी भएर हाँसौँ खेलौँ, जिन्दगी मरिलानु के छ र। र एउटाले एउटाको रिस गर्ने, अर्कोले अर्कोको रिस गर्ने, त्यो काम नगरौँ, सबैजना हाँसी खुसी रहौँ। र मलाई यो भिडियो हेर्दै गर्दाखेरि भन्छन् नि 12 छोरा 13 नाति, बुढाको धोक्रा काँधैमाथि भनेर, त्यस्तै के। अब जतिजना छोराछोरी पाए पनि के गर्नु, त्यो अब मन रुन्छ भने मन अब भक्कानिएर रोएको छ। अब हाम्रो बुवा चाहिँ त्यसरी रुनु भइरहेको छ। र यो भिडियो हेर्दै गर्दाखेरि मेरो पनि मन एकदमै दुख्यो र मैले सानो भिडियो बनाएको छु। हजुरहरूलाई के कसो लाग्छ मेरो भिडियोहरू हेरेर लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। दुर्गा वान रोडमा हजुरहरूलाई सधैँभरि स्वागत छ र हजुरहरूले माया हौसला दिनुभएको छ र मलाई पनि काम गर्ने जाँगर चलिरहेको छ र यसै गरी माया सधैँभरि दिनुहोस्। र सम्पूर्णलाई म यो भिडियो जति सक्दो सेयर गरिदिनु होला ताकि सबैजनाले हेर्न सक्नुहोस् र आमा बाउलाई आदर गर्न सिक्नुहोला भन्न चाहन्छु हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई। र धेरैजनाले वृद्ध आश्रममा राखेको हुन्छ, त्यही भएर हस्त धन्यवाद।